यो चाहिँ हाम्रो घर सिनको बाटो हो, हाइवे हो। ठाडा अमराई, लामाताल, दरबाङ, त्यसै गरेर भालुवाङ जाने बाटो हो यो। अनि यसको साथमै चाहिँ एकदमै सटेको घर छ, यो मेरो घर हो भन्नुपर्छ है। अनि बाटैमा छ, गाडी घोडाहरू एकदम घरमै आउने गर्छ। र यो मेरो घर हो। मैले यसमा यो कोठामा पसल गर्ने गर्छु। अनि यिनी तिनवटा कोठामा चाहिँ मैले खाने बस्नेहरू गर्छु भन्नुपर्छ है। त्यस्तै गरेर म तपाईँहरूलाई यता देखाउँदैछु। यो मेरो घरको पछाडिपट्टि छ, यता टोयलेट बाथरुम, यता यिनी केरा जातिहरू लगाएको छु। लगभग मैले यहाँ केराको बुट्टाहरू 250-300वटा बुट्टा लगाएको छु। अहिलेदेखि पारीसम्म छ। मेरो यता जमिन चाहिँ अलिक कम छ भन्नुपर्छ। यो मेरो कुखुरा फार्म हो, ब्रोइलर कुखुरा पाल्ने गर्छु। यो फार्ममा चाहिँ तपाईँको मैले 250 कुखुरा हाल्ने गर्छु है। अनि त्यसै गरेर यतातिर फेरि अर्को फार्म छ मेरो। यो फार्ममा पनि त्यस्तै 150-200 हाल्छु। अहिले मैले यसमा 150वटा बच्चा हालेको छु। र यता फेरि अर्को फेरि चाहिँ तपाईँको बँदेलको फार्म छ। त्यस्तै गरेर फेरि मैले यहाँबाट जाँदैछु। यो मेरो यतातिर जमिन, यता पारिपट्टि चाहिँ जमिन छ। मैले यतातिर तपाईँलाई देखाउन गइरहेको छु। केही समय लाग्छ है। यो चाहिँ बाटै हो। मैले चाहिँ तपाईँको बारीमा ट्र्याक्टर सेक्टर लगाएर जाने गराएको बाटो हो। यो मेरो घरकै बाटो हो, मैले व्यक्तिगत तरिकाले खनाएको बाटो हो भन्नुपर्छ। सिजनमा चाहिँ ट्र्याक्टर सेक्टर लाने ओर्ने गर्छु मैले। ठुला ट्र्याक्टर जाने बारी जोत्ने नै गर्छ भन्नुपर्छ। त्यस्तै गरेर यता माथिपट्टि यो देखिने एरियाभरि हो। त्यस्तै गरेर अब तपाईँलाई मेरो यहाँ जमिन यता बाटा साइड, बाटादेखि ढिका माथि पर्छ सबै जमिनहरू मेरो। यो चाहिँ बाटो हो। अनि यो चाहिँ मेरो जमिन हो भन्नुपर्छ। यो बाटाबाट उँभोभरि यो सर्लक्कै यता पोरी समेत छ भन्नु पर्यो। अनि त्यस्तै गरेर मेरो घर पहिला यहाँ थियो, मैले पछि सारेको पारी, अहिले 2-2.5 वर्ष भयो भन्नुपर्छ। अनि केराका बुट्टाहरू यतातिर पनि छन्। बाटाको सुविधा एकदमै राम्रो छ। पानी मोटर लगाएर घरमै तानेको छु, घरमै छ। अनि त्यस्तै गरेर यता चाहिँ तपाईँको जमिनहरू यतातिर छ है। योदेखि पोरी पोरीसम्म छ। म त्यतातिर अलिकति व्यस्तताका कारणले गर्दाखेरि म जान पाइनँ। त्यसै गरेर अब यो छ, यो चाहिँ अहिले म हिँडिरहेको सबै मेरै हो। यहाँ केराका बुट्टाहरू छन्, सब केराहरू मैले थुप्रो लगाएको छु। अनि यो देखि नि यो जति पनि यो बाटो देख्यो यहाँबाट उँभो, अनि यस्तै गरेर यतातिर अनि यतातिर यो सबै चाहिँ तपाईँको मेरै पर्छ है। यहाँ टोटल चाहिँ तपाईँको 16-17 रोपनी जग्गा छ भन्नुपर्छ। अनि खरेन चाहिँ धेरै छ है, खरेन धेरै छ। त्यति भने ल हस् त।